पार्टीको 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा सहमति जुटाउन बसेको नेपाली कांग्रेसको पदाधिकारी बैठक निष्कर्षविहीन भएको छ। पार्टी कार्यालय सानेपामा शनिबार बसेको बैठकमा महाधिवेशनको कार्यतालिकाको विषयमा छलफल भए पनि कुनै सहमति हुन नसकेको हो। बैठकपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको महाधिवेशन निर्वाचन अघि गर्ने वा निर्वाचनपछि गर्ने भन्ने विषयमा देखिएको मतान्तरमाथि छलफल भए पनि अहिलेसम्म कुनै पनि सहमति हुन नसकेको जानकारी दिनुभयो। केन्द्रीय समितिबाट महाधिवेशनका विषयमा सर्वसम्मत निर्णय गर्नेमा आफूहरूको ध्यान केन्द्रित भएको उहाँले बताउनुभयो। प्रवक्ता महतले सहमतिबाटै केन्द्रीय समितिको महाधिवेशनका बारेमा निर्णय गर्ने विश्वास व्यक्त गर्नुभयो।
अहिले यो पदाधिकारीहरूको बैठक बस्यो र बैठक टुङ्गियो र हामीले यो जुन केन्द्रीय समितिमा छलफल चलाइराखेका छौँ, एउटा सर्वसम्मत निर्णयमा कसरी पुग्ने भन्नेमा हाम्रो सम्पूर्ण छलफल केन्द्रित थियो। धेरै नजिक आएको अनुभव मैले गरेको छु र एउटा सहमतिबाटै केन्द्रीय समितिले टुङ्ग्याउँछ र एउटा समान दृष्टिकोण बन्छ र त्यही अनुसार हामी निष्कर्षमा पुग्छौँ भन्ने मलाई लागेको छ। महाधिवेशनकै विषयमा 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा जुन आम निर्वाचन अगाडि गर्दा राम्रो हुन्छ कि आम निर्वाचन पछि गर्दा राम्रो हुन्छ भन्ने विषयमै मतान्तर हो, हैन। यसमा धेरै हिसाबले हामी नजिक आएको मैले अनुभव गरेको छु र एउटा समान निष्कर्षमा हामी पुग्छौँ भन्ने मलाई लागेको छ।
त्यस्तै कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको महासमिति सदस्यको राय लिएर महाधिवेशनको विषयलाई टुङ्ग्याउन सकिने धारणा राख्नुभयो। उहाँले महाधिवेशनका विषयमा केन्द्रीय समितिको बैठकमा सहमतिपूर्वक एउटा प्रस्ताव मात्रै लैजानु पर्ने भन्दै विशेष महाधिवेशनको माग गर्ने महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई कसैले अवमूल्याङ्कन गर्न नमिल्ने जिकिर गर्नुभयो। मङ्सिर वा वैशाख भनेर छलफलमा रहेका महाधिवेशनको दुई मितिभन्दा मध्यमार्गी समाधानका लागि पुस 16 देखि 19 को मितिमा सहमत बन्न सुझाव दिइने उहाँले बताउनुभयो।
अहिले कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा हामी छलफलहरू गरिरहेका छौँ। छलफलहरू हुन दिनुहोस्, फरक फरक विचार छन्, फरक फरक विचारहरू राख्दै गर्दाखेरि मध्यमार्गी ढङ्गको कुरा मैले राखिरहेको तपाईँहरू सुन्नुभएकै छ। कसैले मङ्सिरमै गरौँ भन्ने कुरा होला, कसैले वैशाखमा पुग्यौँ भन्नुभयो होला। मैले भन्दै गर्दा के भने भन्दाखेरि मङ्सिरको लागि ढिलो ढिलो हुनतिर लाग्यो, चारवटा विकल्प छन्। त्यसैले मङ्सिरमै महामन्त्री गगन थापाले राखेको प्रस्ताव बमोजिम जाउँ, त्यो पनि ठिक छ। त्यो सकिन्न भने विशेष अधिवेशन दुईवटा तरिकाले 17/2 बमोजिम केन्द्रीय समितिले बोलाउने दोस्रो विकल्प, तेस्रो विकल्प 40% भन्दा बढी महाधिवेशन प्रतिनिधि 54% हस्ताक्षर गरेर बुझाएको विकल्प, त्यसमा जाउँ। त्यो पनि अहिले चाहिँ नगरौँ न त भन्ने हो भने पुसको 16, 17, 18, 19 बीपी कोइरालाले मेलमिलापको नीति लिएर आएको जुन समय हो, जुन दिन हो, त्यो ऐतिहासिक दिनको दिन गरौँ भनेर भने। त्यसमा आज थप मैले फेरि कुरा के भने अहिले पनि भोलिदेखि बैठक बस्ने कुरामा सहमतिपूर्वक प्रस्ताव लिएर जाउँ, होइन, मङ्सिर के गर्छौँ कि अथवा चाहिँ वैशाखै गर्छौँ कि भनेर सहमतिपूर्वक लिएर जाउँ। तर महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन, त्यसलाई केन्द्रमा राखेर जाउँ। त्यो गरेर जाँदै गर्दाखेरि गर्न सकिएन भने केन्द्रीय समितिको बहुमत आफ्नो ठाउँमा छ, महाधिवेशन प्रतिनिधिको बहुमत आफ्नो ठाउँमा छ। कसैले केन्द्रीय समितिको बहुमत समात्ने, कसैले महाधिवेशन प्रतिनिधिको बहुमत समात्ने। योभन्दा सुन्दर अर्को मध्यमार्गी उपाय के हो भने यी दुइटै बहुमतभन्दा माथि महासमिति छ, डिजिटल भोटिङ सिस्टमबाट जान सकिन्छ। अधिवेशन प्रतिनिधि हो 54%, महासमितिमा को कति प्रतिशत त आएकै छैन त। केन्द्रीय समितिको बहुमतको ठिक हो कि महाधिवेशन प्रतिनिधिको बहुमतको ठिक हो कि, यो दुइटै छोडिराखेर हामी महासमितिमा युरोप अमेरिकादेखि खाडी राष्ट्रहरूसम्म रहेका, ताप्लेजुङदेखि दार्चुलासम्म रहेका, मुस्ताङदेखि लिएर महोत्तरीसम्म रहेका साथीहरूको भावनालाई डिजिटल प्रक्रियाबाट पुसको 16, 17तिर गर्ने कि वैशाखतिर पुर्याउने त, निर्वाचन अगाडि गर्ने कि निर्वाचन पछि लैजाने त भन्ने दुईवटा कुरामा चाहिँ महासमिति सदस्यहरूको डिजिटल प्रक्रियाबाट हामीले के लिन सक्छौँ, राय लिन सक्छौँ, निर्णय लिन सक्छौँ। यो मैले आजको बैठकमा पनि भनेको छु। त्यस कारणले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने बाहिर कसरी कसले कुन रूपमा बोल्नुहुन्छ आफ्नो ठाउँमा छ, होइन? म प्रवक्ता होइन, प्रवक्ताज्यूले भनिसक्नु भएको छ। म भूतपूर्व प्रवक्ताको नातेले यति मात्रै के भन्छु भने काङ्ग्रेस पार्टी फरक फरक विचारहरूको बिचमा सल्लाह समन्वय गरेर त्यसलाई एक ठाउँ राखेर राम्रोसँग निष्कर्षमा पुग्छ, एकताबद्ध निष्कर्षमा पुग्छ, पुग्नुपर्छ। स्वदेश विदेश रहेका गाउँ गाउँमा रहेका काङ्ग्रेस पार्टीका साथीहरूलाई हामीले एकताको सन्देश दिनुपर्छ, दिनैपर्छ।
महाधिवेशनको विषयमा पार्टीभित्र विवाद हुँदा शुक्रबार बोलाइएको केन्द्रीय समिति बैठक आइतबारसम्मका लागि स्थगित भएको छ। काङ्ग्रेसका संस्थापक पक्ष प्रतिनिधि सभाको निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने पक्षमा छ भने संस्थापनीय तर समूह निर्वाचन अघि नै पार्टीको महाधिवेशन गर्नुपर्ने अडानमा कायम छन्।